दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा सुनवाई बुधबार। आखिर के होला त सुनवाई, के पक्राउ पर्लान् त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। पूर्ण खड्काको कार्यवाहक सभापतिको हैसियतमा गगन पक्षलाई दिए कडा चेतावनी। दर्शकवृन्द, सम्पत्तिबारे गृहमन्त्री सुदन गुरुङको टिप्पणी, सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप होइन। सभामुखसँग उपसभामुखको पहिलो शिष्टाचार भेटघाट के भयो त छलफल, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। मुस्ताङको कोर्रा नाका नजिक जीप दुर्घटना हुँदा चालक घाइते। दर्शकवृन्द, शल्यक्रिया पश्चात केपी शर्मा ओलीलाई निगरानीका लागि आइसियुमा राखियो। नयाँ प्रतिनिधि सभा नियमावली अझै बनेन। सांसद निर्वाचनबारे कस्तो व्यवस्था होला, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल विरुद्ध दायर भ्रष्टाचार मुद्दाको सुनवाई बुधबार हुने भएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक विद्यालयको नाममा दिएको जमिन अनियमितता प्रकरण नेपालसहित 18,58,50,000 बिगो माग्दा विषय भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानपछि 2022 जेठ 22 गते उक्त मुद्दा विशेष अदालतमा दायर भएको थियो। अख्तियारका अनुसार पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुट दिने सम्बन्धी मन्त्री परिषद विधेयक समितिको मिति 2066 10 18 गतेको निर्णय कार्यान्वयनको लागि मालपोत कार्यालय काभ्रे पलाञ्चोक मिति 2066 12 महिना 24 गते मात्र पत्रचार भएको देखिएको छ। दर्शकवृन्द, त्यसअघि नै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशनअनुसार विवाह मन्त्रालयबाट उक्त कम्पनी गैर कानुनी तौरबाट प्राप्त गरेको हदभन्दा बढी जग्गा भूमि सम्बन्धी ऐन बमोजिम जफत तथा सरकारी सार्वजनिक कायम हुने जग्गा बेचबिखन तथा सट्टापट्टा सम्बन्धी प्रस्ताव मन्त्री परिषद ठाडो प्रस्तावको रूपमा पेश गराएको देखिएको छ। दर्शकवृन्द, उक्त प्रस्तावमा 2066 12 महिना 6 गते मन्त्रीपरिषद बैठकबाट पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई 2066 10 महिना 18 गतेभन्दा अघि खरिद गरेको 4 चल्ला गणेश स्थान, सागा मन्दिर, ज्योति गाविस हदभन्दा बढी जग्गाहरू बिक्री तथा सट्टापट्टाको लागि स्वीकृति दिने निर्णय गरेको गराएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। सोही निर्णय बमोजिम तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेले निर्णय कार्यान्वयनको लागि पत्रचार गरेको गराएका साथै मन्त्रीपरिषद विधेयक समिति र मन्त्रीपरिषदको निर्णय अघि नै 2065 चैत 15 गते सनराइज ब्याङ्क लिमिटेडबाट उक्त हदभन्दा बढी जग्गा धितो दृष्टि बन्धक राखी कर्जा प्रवाह भएको पाइएको छ। दर्शकवृन्द, के माधव नेपाल पक्राउ पर्लान् त, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्तिबारे प्रश्न उठेपछि जवाब फर्काएका छन्। उनले सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप नरहेको बताएका छन्। दर्शकवृन्द, सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो। चेतना भएका गृहमन्त्री गुरुङले सोमबार सामाजिक सञ्जाल फेसबुकको स्टोरीमा लेखेका छन्। उक्त पोस्टको पृष्ठभूमि के पाइस नेपाली केरा भन्ने गीत राखिएको छ। दर्शकवृन्द, गृहमन्त्री गुरुङले कोही जन्मिँदै गरिब जन्मिनु गल्ती नभएको तर मर्दा गरिब मर्नु गल्ती भएको टिप्पणी समेत गरेका छन्। आइतबार प्रधानमन्त्री बालेन सहित सरकारका सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको थियो, जस अनुसार गृहमन्त्री गुरुङसँग 61 लाख बढी रकम मौजूदा रहेको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पत्थरीको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निगरानीका लागि आइसियुमा राखिएको अस्पतालले जनाएको छ। शल्यक्रिया सम्पन्न भएपछि त्रिवी शिक्षण अस्पतालले विज्ञप्ति जारी गर्दै नेफ्रोलोजी विभाग विभागीय प्रमुख प्रो डाक्टर दिव्य सिंह शाह र महेश राज सिग्देलको समन्वयमा ग्यास्ट्रोलोजी शल्यक्रिया विभागका प्रो डाक्टर पलेश्वर जोशी लाखे, सह प्रो डाक्टर विष्णु प्रसाद कँडेल र डाक्टर दीपक शर्माको टोलीले ल्याप्रोस्कोपी शल्यक्रिया गरेको जानकारी दिएको छ। शल्यक्रियाको टोलीमा एनेस्थेसियोलोजीको तर्फबाट डाक्टर अमित शाह भट्टराई र डाक्टर पङ्कज जोशी संलग्न रहेका थिए। हाल ओलीलाई आइसियुमा प्रो डाक्टर समेत परमेश सुन्दर श्रेष्ठ र डाक्टर हेमराज पनेरुले निगरानी गरिरहेको अस्पतालले जानकारी दिएको छ। उपचार क्रममा कार्डियोलोजीको तर्फबाट प्रो डाक्टर चन्द्रमणि पौडेल र डाक्टर सूर्य देवकोटाले निगरानी गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको नयाँ नियमावली बनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विचाराधीन मुद्दाका कारण उनको सांसद पद निलम्बन गर्ने कि नगर्ने भन्ने निर्णय लिन कतिपयले माग गरेका छन्। सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भएपछि अघिल्लो प्रतिनिधि सभामा निलम्बनमै रहेका राजसभा सभापति लामिछानेले नयाँ निर्वाचनपछि आएको प्रतिनिधि सभाको पहिलो बैठकमै पार्टीका तर्फबाट सम्बोधन गरेका छन्। अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण मुद्दा टुङ्गो लाग्न बाँकी रहँदै लामिछाने फेरि चितवन 2बाट प्रतिनिधि सभा निर्वाचित भएका छन्। अघिल्लो संसद निलम्बनमै रहेका लामिछाने कानुनी व्यवस्था यथावत रहेको अवस्थामा कसरी संसद प्रवेश गर्ने भन्ने विषय कतिपयले प्रश्न गरेका छन्। दर्शकवृन्द, बालेन सरकार संविधान संशोधनको अप्ठ्यारो अभ्यासतर्फ अग्रसर पनि भएको छ। संविधान नियुक्तिको निर्णयमा भाग लिन पाउने विपक्षी दलको नेताको टुङ्गो कहिले लाग्ला? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 मा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका पदाधिकारी, कर्मचारी वा राष्ट्र सेवक स्वतः निलम्बन हुने अवस्था उल्लेख छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दा किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी अब राष्ट्र सेवक सहित निलम्बन भएको मानिनेछ। उक्त ऐनको दफा 22 ले सम्पत्ति शुद्धिकरण मुद्दा दायरको व्यवस्थाले उल्लेख गरेको छ। 2081 सालको पुस 8 गते सङ्घीय संसद सचिवालयले लामिछाने निलम्बन भएको सूचना जारी गर्दा सोही व्यवस्थाको आधार लिएको थियो। संसदमा प्रतिनिधित्व नभएको गतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष दिनेश प्रसाईले पनि यही प्रसङ्ग उल्लेख गर्दै लामिछानेको निलम्बनबारे निर्णय लिन माग गरेका छन्। यद्यपि केही कानुनविदहरूले नयाँ सांसद आफ्नो नियम आफै बनाउन पाउने भएकाले मुद्दा चलाउँदामा आरोपित व्यक्ति स्वतः निलम्बन नहुने तर्क गर्दै आएका छन्। तीमध्ये लामिछानेको पक्षमा वकालत गर्दै आएका वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता सुनिल पन्त पनि रहेका छन्। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा चलाउँदा र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलेपछि निलम्बन हुन्छ भन्ने छ। त्यो स्वतः लागू हुने अवस्था संसदमा छैन। निर्वाचन अघि पन्तले बीबीसीसँग बताएका थिए। अब के होला रविको सांसद पद, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सभामुख डोलप्रसाद डिपी अर्यालसँग नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले पदभार ग्रहण पश्चात पहिलो शिष्टाचार भेट गरेकी छन्। सोमबार सिंहदरबार स्थित सभामुख अर्यालको कार्यकक्षमा भेटघाट भएको हो। भेटमा अर्यालले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आगामी कार्य सम्बन्धी विषयमा संक्षिप्त छलफल गरेको अर्यालको सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मुस्ताङको कोर्लाबाट आयो दुःखदको खबर। दर्शकवृन्द, कोर्ला नाकामा जीप दुर्घटना भएको छ। दुर्घटनामा चालक घाइते भएका छन्। काठमाडौँ पोखरा हुँदै मुस्ताङको नेपाल चीन उत्तरी कोर्ला नाकातर्फ जाँदै गरेको ग 1 6 2255 नम्बरको टोयोटा हाइस जीप दुर्घटना भएको। चालक काठमाडौँ तारकेश्वर नगरपालिका 5 टोखा निवासी 31 वर्षीय नागबिन सुब्बा घाइते भएका छन्। जीप चालकसहित 5 जना यात्रु सवार रहेको बताइएको छ। कोर्ला नाका नजिक अनियन्त्रित भई सोमबार चैत 30 गते बिहान दुर्घटना भएको सशस्त्र प्रहरी बल नेपाल 33 गुल्मा गणपति प्रहरी नायब उपरीक्षक भेषराज गिरीले जानकारी दिनुभएको छ। उनका अनुसार कोर्ला नाका स्थित 1 किलोमिटर दक्षिण भिरालो सडकमा सवारी दुर्घटना भएको। घाइते चालक सुब्बाले सशस्त्र प्रहरीद्वारा कोर्ला नाकाबाट उद्धार गरी जोमसोम अस्पतालतर्फ ल्याइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 15औं महाधिवेशनमा क्रियाशील सदस्यको विषयमा भ्रममा नपर्न आग्रहसहित एक वक्तव्य निकालेका छन्। मुलुकको विषम राजनीतिक परिस्थितिमा पार्टीभित्र वृहत एकता खोज्नुको सट्टा पार्टीलाई कमजोर बनाउने गतिविधि नगर्न खड्काले गगन पक्षलाई चेतावनी दिएका छन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2083 वैशाख 28 देखि 31 गते 25औं महाधिवेशन गर्ने निर्णय गरिसकेको अवस्थामा केहीले विधान र प्रक्रिया विपरीत विशेष महाधिवेशनको नाम अवैध गतिविधि गरेको खड्काले पुनः दोहोऱ्याएका छन्। 15औं महाधिवेशनका लागि वितरण र नवीकरण भइसकेका क्रियाशील सदस्य खारेज गरिएको र पुनः नयाँ सदस्य लिने भन्ने निर्णयमा देउवा पक्षको आपत्ति रहेको छ। खड्काले विगतमा भनेका छन्, कुनै नेताले आवेग वा उत्तेजनामा भाषण गरेकै भरमा सदस्यता खारेज हुन सक्दैन। यो सदस्यता त योद्धाको योगदान र शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक निष्ठा भएको पनि उनको भनाइरहेको छ। क्रियाशील सदस्य पार्टीको ऐतिहासिक जीवन र निरन्तरको प्रमाण भएको भन्दै खड्काले विधान बमोजिम बाहेक कसैले पनि आम सदस्यको सदस्यता खारेज गर्न नसक्ने बताएका छन्। दर्शकवृन्द, यसअघि 15औं महाधिवेशन कार्यालयभित्र नवीकरण र वितरण गरिएको सदस्यतालाई खारेज गरी फेरि नवीकरण गर्ने कुरा पूर्वाग्रही र आपत्तिजनक रहेको देउवा पक्षको जिकिर छ। खड्काको भ्रम र निराशबाट टाढा रहन पनि काङ्ग्रेस जनमा अपिल गरेका छन्।